गणित त बुझ्दै नबुझी हिँडिरहेको रहेछ जस्तो फिल भयो अहिले त मलाई।
होइन, मैले चाहिँ त्यस्तो आरोप त लगाइनँ।
होइन, जे भए पनि गणितलाई हामीले प्रयोग त गरिरहेछौँ, प्रत्येक पाइला नजानेर प्रयोग त गरिरहेछौँ।
चाहिँ मैले भन्न खोजिनँ, होइन। गरिरहेछौँ, जानेर अथवा हजुर।
तर अझै हामीले जानेर गरेको भए अझै बेटर हुन्थ्यो भन्ने।
जस्तो 72 सालमा भूकम्प गयो।
हो, त्यो पनि त गणितीय।
म त्यही कुरा भन्न खोजिरहेको छु। भूकम्प गयो र त्यो भूकम्प गइसकेपछि एउटा पत्रिकामा, सायद कान्तिपुरमा हो अथवा कुनै एउटा पत्रिकामा, राष्ट्रिय लेभलकै पत्रिकामा एउटा नतिजा काठमाडौँ 1.5 फिट दक्षिणतिर सर्यो भन्ने कुरा आयो। अब पत्रकारले लेख्नुभयो, हजुर जस्तै पत्रकारले लेख्नुभयो। अब मेरो प्रश्न के छ भने, हेलो पत्रकारज्यू, हजुरलाई त्यो कुरा कसरी थाहा?
ओके।
अब उहाँले चाहिँ के भन्नुहुन्छ भने, पक्कै पनि विज्ञहरू जियोलोजिस्टहरूले चाहिँ गरेको अनुसन्धानको नतिजाको आधारमा मैले यो लेखेँ।
विज्ञहरूसँग,
सही कुरा हो, पत्रकारले गर्ने त्यही हो। अब जियोलोजिस्टले चाहिँ कसरी लेख्नुभयो, के नतिजा पाउनुभयो भन्ने कुरा कसरी थाहा पाउनुभयो भन्दाखेरि उहाँले प्रविधिको उपयोग गर्नुभयो। यो जिपिएस भन्छौँ नि हामी, यो ग्लोबल पोजिसनिङ सिस्टम। भूकम्प जानुभन्दा अगाडि पनि काठमाडौँका कैयौँ ठाउँहरूमा जिपिएस इन्स्टल्ड गरिएका थिए। भूकम्प गइसकेपछि पनि ती इन्स्टल गरिएका जिपिएसहरूले डाटा दिए, अगाडिका पनि डेटा दिए। ती डाटा अनुसार जुन ठाउँमा त्यो जिपिएसको मसिन इन्स्टल गरिएको थियो त्यसको पोजिसन भूकम्प जानुभन्दा अगाडि र गइसकेपछिमा कति अन्तर आयो त्यसको क्यालकुलेसन गरेको हुनाले अनि त्यसको पोजिसनमा परिवर्तन आयो भन्ने आधारमा जियोलोजिस्टले यो नतिजा दिनुभयो। उसो भए त्यो ग्लोबल पोजिसनिङ सिस्टम भन्ने डिभाइस कसरी बन्यो त? अब त्यो बन्नलाई त्यसले कसरी ग्लोबल पोजिसन आइडेन्टिफाई गर्छ र वस्तुको अवस्थिति र गति कसरी मापन गर्छ भन्ने कुरा चाहिँ फेरि गणितमा आधारित छ। र अघि मैले भने जस्तो त्यो जिपिएस भन्ने डिभाइसले त्यो ठाउँको पोजिसन त्यो समयमा कति छ, कुन हो भन्ने कुरा चाहिँ एउटा हामीले सानै बच्चामा, बच्चा भनेको 5-6 कक्षा पढ्दाखेरि पढेको एउटा कोअर्डिनेट जोमेट्री भन्ने छ।
ओके।
कोअर्डिनेट जोमेट्री भन्नुको मतलब त हामीले कुनै एउटा ठाउँलाई रेफरेन्स मानेर अर्को ठाउँको अर्को वस्तुको पोजिसन कहाँनिर हो भनेर निकाल्ने तरिका हो। यदि त्यो एउटा समतल सतहमा छ भने दुईवटा एक्स एक्सिस र why axis भनेर बाँडिन्छ। अनि एक्स एक्सिसतिर कति टाढा अनि वाइ एक्सिसतिर कति टाढा भनेर त्यो समतल सतहमा कुनै एउटा विषयवस्तु के अरे कुनै एउटा वस्तुको पोजिसन थाहा हुन्छ। यदि त्यो वस्तु समतल सतहमा नभएर त्यो एउटा चाहिँ स्पेसमा तिनवटा डाइमेन्सन भएको स्पेसमा रहेछ भने तिनवटा डाइमेन्सनबाट कोअर्डिनेट जोमेट्री डेभलप हुन्छ। एक्स एक्सिस, why axis र जेड एक्सिस भनेर हाम्रो स्टुडेन्टहरूले 11-12 कक्षामा पढेका छन्। र त्यसले एक्स एक्सिसबाट, वाइ एक्सिसबाट र जेड एक्सिसबाट कसरी मुभ गरिसकेपछि त्यहाँ पोजिसन पत्ता लाग्छ भन्ने हुन्छ। अनि यदि त्यो समतल सतह छैन भने, समतल सतह हुनु भनेको एक्सतिर पनि लिनियर, वाइतिर पनि लिनियर लाइन स्ट्रेट। यदि त्यो चाहिँ सिलिन्ड्रिकल छ भने, सिलिन्डर जस्तो, यो सिलिन्डर हो, यो सिलिन्डर हो, यसमा तपाईँ जाँदाखेरि एउटा यो एक्स एक्सिस हो, यो भनेको चाहिँ त्यसको एङ्गुलर हो, भनेपछि चाहिँ लाइन र एङ्गल मिलेर सिलिन्डर बन्छ भने अब यस्तो सिलिन्ड्रिकल सर्फेसमा छ भने सिलिन्ड्रिकल कोअर्डिनेट जोमेट्री हुन्छ। स्फेयर छ भने भकुन्डो जस्तो स्फेयरको सतह छ भने त्यहाँ चाहिँ एकातिर एक्स एक्सिस जस्तो सिधा रेखा हुन्छ, अर्को एउटा एङ्गल हुन्छ ल्याटिच्युड र अर्को लङ्गिच्युड।
अब एउटा कुरा यहाँ अलिकता जोड्न चाहेँ सरलाई, भनेपछि यो जोमेट्रीले चाहिँ हामीले जस म्याथमेटिकल हिसाबले चाहिँ जोमेट्री गर्दाखेरि चाहिँ दूरी वा कुनै क्षेत्रको कुराहरू पाउने भयो। अब एउटा हामीसँग अब भनौँ न अल्जेब्रा, त्यो कहाँ प्रयोग हुने भयो त?
हजुर,
अल्जेब्रा युनिटरी मेथड त अब जीवन उपयोग गर्नको लागि चल्ने भयो होइन, अल्जेब्रा चाहिँ हामीले कहाँ प्रयोग गर्छौँ?
अब यसो नि, अब हजुरले
जोमेट्री चाहिँ यता जियोलोजीतिर प्रयोग गर्ने भयो होला।
एक गिलास पानी र अर्को एक गिलास पानी भनेपछि हाम्रो साथीले दुई गिलास पानी ल्याउनु भयो।
हजुर।
यो अङ्क गणित भयो। अब एक बोतल पानी र एक बोतल पानी भनेको दुई बोतल भने जस्तो यसलाई चाहिँ यक्स भन्नुहोस्, त्यसलाई यक्स भन्नुहोस्। यक्स भनेको के हो भने त्यो जे पनि हो, अब तपाईँले चाहिँ त्यसलाई के गर्नुभयो, दुई बोतल नभनेर टु यक्स भन्नुभयो, त्यो चाहिँ तपाईँले अल्जेब्रा भन्नुभयो क्या।
जे पनि हुनसक्छ। ए
अङ्क गणितको उत्कृष्ट रूप जसले जीवन र जगतमा भएका विषयवस्तुहरूलाई अझ सजिलोसित परख गर्न सकिन्छ, अझ डिटेल रूपमा परख गर्न सकिन्छ, त्यसलाई चाहिँ एउटा समीकरणको रूपमा डेभलप गर्न सकिन्छ भने त्यो भनेको चाहिँ अल्जेब्रा भयो।
ए भनेपछि चाहिँ अब अल्जेब्रा चाहिँ हाम्रो त्यो उपयोगको लागि चाहिँ प्रयोग भयो।
हो हो। म यही बेलामा चाहिँ हजुरलाई के निवेदन गरौँ भने समग्र ज्ञान, चाहे आध्यात्मिक ज्ञान होस्, भौतिक ज्ञान होस्, गणितीय ज्ञान होस्, सामाजिक ज्ञान होस्, सम्पूर्ण ज्ञानहरूको दुईटा उद्देश्य छन्। एउटा जीवन र जगतको बोध गर्नु, अर्को जीवन र जगतको भोग गर्नु। अब हामीले चाहिँ बोध गर्नका लागि पनि भोग गर्नका लागि पनि जस्तो विषय छ, जस्तो जगत छ, जस्तो जीवन छ, जस्तो विषय छ, जस्तो वस्तु छ, त्यसको अवलोकन गर्नु छ, पहिचान गर्नु छ, अनुकूलन गर्नु छ। त्यसका लागि विभिन्न खालका सिपहरू, ज्ञानहरूको एउटा समुच्चय हामीलाई आवश्यकता छ र त्यो चाहिँ अङ्कगणितीय हिसाबले केही कुराहरूलाई परख गर्न सकिन्छ, ज्यामितीय हिसाबले केही कुराहरूलाई परख गर्न सकिन्छ, बीजगणितीय हिसाबले परख गर्न सकिन्छ अथवा ट्रिगोनोमेट्रिक हिसाबले परख गर्न सकिन्छ, टोपोलोजिकल हिसाबले परख गर्न सकिन्छ, हैन? यस्ता कैयौँ त्यस्ता गणितीय साधनहरू छन्। यसलाई चाहिँ म्याथमेटिकल टुल्सहरू भनौँ अथवा गणितीय साधनहरू छन्, जुनलाई चाहिँ हाम्रा एकदमै सम्मानित पुर्खाहरूले, त्यो पुर्खा भनेको यो भारतवर्षका मात्र होइन, त्यो भनेको बेबिलोनियन मात्र होइन, त्यो चाइनिज सभ्यताका मात्र होइन, चाहे त्यो पूर्वीय सभ्यताका पनि, पश्चिमी सभ्यताका पनि, अफ्रिकन सभ्यताका पनि, साउथ अमेरिकन सभ्यताका पनि हाम्रा मानिसहरूले यसको चाहिँ ज्ञानको के अरे एउटा कलेक्सन गर्दै आए, त्यसको अनुभूति गर्दै आए, त्यसको परख गर्दै आए, अनि त्यसलाई चाहिँ एउटा प्रिसाइज ढङ्गले यो कुरा चाहिँ यति तथ्य हो, यति सत्य हो, यति तथ्य होइन भन्ने आधारमा त्यसलाई मापन गर्दै आए। अहिलेको गणित भनेको मापीय गणित हो, मेजरेबल गणित, जसले मापन गर्न सकिन्छ। त्यसरी मापन गर्ने मापन साधनको रूपमा यो विकसित गरे र यसले हाम्रो जीवन र जगतमा भएका हरेक पहलुहरूलाई त्यसको पहलुको स्वभावका आधारमा अवलोकन गर्न, पहिचान गर्न र अनुकूलन गर्न सिकाउँछ।
भनेपछि यो गणित त एकदमै गजबको चिज रहेछ, हामीले नबुझेर रहेछ होइन, बुझ्ने हो भने चाहिँ गजबको
मलाई पनि त्यस्तो लाग्छ। हजुर। तर यसको भन्नुको मतलब गणितभन्दा अरू गणित इतरका विषयवस्तुहरू कम्ती गजबका चाहिँ छैनन् है।
होइन, तर त्यो विषयवस्तुलाई पनि त गणितले समेट्ने रहेछ नि त, सबै विषयवस्तु त त्यो गणितभित्रै आउँदो रहेछ नि त।
समेट्छ नि, समेट्छ। हो हो नि।
अहिले तपाईँको कुरा सुन्दा मलाई त्यो लाग्यो कि हामीले जुन सामाजिक परिवेशदेखि लिएर होइन, राजनीतिक परिवेशदेखि लिएर हरेक कुरा हामीसँग समाजसँग जोडिएका हरेक सेक्टरमा चाहिँ गणित चाहिने भएपछि त त्यो हरेक सब्जेक्टलाई त गणित अपरिहार्य चिज रहेछ जस्तो लाग्यो।
हजुर, हो नि, किनभने त्यो
त्यो सबैको अध्ययनको लागि त गणित नै आवश्यकता पर्दो रहेछ नि त।
हो हो
गणितको मापनले त हामीलाई यो सिर्जना गरिरहेको रहेछ।
हो नि, त्यो मापन गर्ने साधन हो।